नमस्कार, स्वागत छ च्यानलमा। आज फेरि म हजुरहरूलाई अर्कै फिसिङ भ्लग नभएर छुट्टै ट्राभलको भिडियो लिएर उपस्थित भइसकेको छु। हुन त तपाईहरुले मेरो अगाडिको स्किप भिडियोहरू इन्स्टेन्ट देखेर थाहा पाइसक्नुभयो कि मैले कस्तो खालको भिडियो हाल्न गइरहेको छु भनेर। तर पनि म मेरो साथीहरूलाई, मेरो दर्शकहरूलाई फेरि पनि म स्वागत गर्दै हजुरहरूलाई म काठमाडौँ टु ओमानको यो फ्लाइट ट्राभलको भिडियो देखाउन गइरहेको छु। साथीहरू, यो हो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको र यहाँ देख्न सक्नुहुन्छ थुप्रै जहाजहरू पार्किङ गरेर राखेको छ, ल्यान्ड भइसकेको छ, विभिन्न देशहरूबाट आएको। सो मैले यो हल्का स्लो मोसनमा देखाउन चाहे हजुरहरूलाई। मेरो फ्लाइटले टेक अफ लिइसकेको छ र म एकैछिनमा थोरै भए पनि काठमाडौँको दृश्य आकाशबाट कस्तो देखिन्छ भन्ने कुरा म हजुरहरूलाई देखाउँदैछु। साथीहरू, हुनसक्छ हजुरहरू कतिपयहरूले त आफै पनि ट्राभल गरेर देखिसक्नु भएको छ होला, तर मेरो साथीहरू, मेरो दर्शकहरू, मेरो प्रिय मित्रहरू सम्पूर्णलाई कोही कोही हुनुहुन्छ होला सायद नदेखेको, उहाँहरूलाई म एउटा आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहेँ। म एकदम जिज्ञासु मान्छे, आफ्नो एक्सपिरियन्सहरू सबैलाई देखाउन चाहने। यसमा चाहिँ खासै नलेज त केही पनि छैन, तैपनि काठमाडौँ उपत्यका भ्यालीलाई जहाज आकाशबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुराहरू हजुरहरू सामु चाहिँ म राख्न मात्र चाहेको हुँ। र म क्षमा प्रार्थी छु साथीहरू, आफ्नो बाध्यताले गर्दाखेरि वैदेशिक रोजगार विदेशी परेको छ र फिसिङ भ्लगहरू सम्भवतः अलिक दिन सायद आउँदैन होला। मैले साथमा जहाँ जाँदैछु त्यहाँ फिसिङ गर्न पनि पाइन्छ भन्ने सुनेको हुँदाखेरि साथमा फिसिङ रिल, फिसिङ रड सब कुछ लिएर आएको छु साथीहरू। ल, काठमाडौँ भ्याली सकिसक्यो साथीहरू। जहाजले धेरै नै इन्टरनेसनल फ्लाइट भएको हुँदाखेरि धेरै नै माथि आइसक्यो। यो लोकल हाम्रो डोमेस्टिक एयर स्पेस र इन्टरनेसनल एयर स्पेस फरक हुँदो रहेछ। र म दिल्ली, यो दिल्लीको भ्यू हो साथीहरू। म दिल्ली आइसकेँ। अब बिस्तारै ल्यान्डिङ को क्रम जारी छ। यो हाम्रो नयाँ दिल्लीको भ्यू हो साथीहरू, एयरपोर्टको आसपासको हजुरहरूले देख्न सक्नुहुन्छ। यो नोइडा हो साथीहरू, यो तलको नोइडामा निकै विकसित छ र अब बिस्तारै जहाज ल्यान्डिङ हुँदैछ साथीहरू। यो तलको सबै भूभागहरू नयाँ दिल्ली नोइडाको हो र यो एयरपोर्ट नजिकै छ, हेर्न सक्नुहुन्छ। लकिली आज म एउटा झ्यालमा बस्ने मौका पाएँ, त्यस कारणले गर्दाखेरि पनि हजुरहरूलाई यो बाहिरको दृश्यहरू मैले सेयर गर्न पाएको छु। यदि बिचतिर हुन्थ्यो भने त सायद पाउँथिनँ होला साथीहरू। हेर्नुहोस् त, फ्लाइओभर हाइवेहरू कति राम्रो, कति विकसित छ। हाम्रो देशले पनि गर्दैछ बिस्तारै बिस्तारै, हाम्रो देशमा पनि हुँदैछ। सायद करप्सन नभएको भए त हाम्रो देशमा पनि विकसित भइसक्ने थियो होला, तर के गर्ने, सबै करप्टै करप्ट जम्मा भएको हुँदाखेरि अब हामी ल्यान्डिङ गर्न गइरहेका छौँ। बिस्तारै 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 अब भने अब जमिनमा ल्यान्ड भयो साथीहरू। यो दृश्य हो नयाँ दिल्ली इन्टरनेसनल इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टको, देख्न सक्नुहुन्छ। यहाँ सबै जहाजहरू इन्टरनेसनल फ्लाइटहरू हो साथीहरू, पार्किङ गरेर राखेको छ। मलाई त एकदमै एक्साइटेड भइरहेको छ साथीहरू। धेरै दिन वर्षपछि यो इन्टरनेसनल जर्नी मा म हिँडिरहेको छु।
देशमै केही गरौँ भनेर सोचेको थिएँ, तर भएन। हाम्रो देशमा इन्भाइरोमेन्टहरू यस्तो क्रिएट भएन साथीहरू। त्यस कारणले विदेश पर्ने बाध्यता हामी सबै नेपालीको हो। सो आज म पनि त्यसको शिकार भएँ। सोचेको थिएँ म जान्न, म स्वदेशमै बस्छु, स्वदेशमै केही गर्छु भनेर रिटायर्ड लाइफ म घरमा बिताइरहेको थिएँ साथीहरू। तर अनगिन्ती आवश्यकताहरूले गर्दाखेरि पुँजी चाहियो। सो पुँजीको लागि व्यवसाय चाहियो, व्यवसायको लागि माहौल चाहिन्छ साथी, इन्भाइरोमेन्ट चाहिन्छ। त्यो सो म नेपालमा क्रिएट गर्न सकिनँ र बाध्यतावश म विदेशिनु पर्यो। अब भने हामी एयरपोर्टभित्रको दृश्य देखाउँदैछौँ। यो हिँड्न धेरै नै लामो, धेरै नै ठुलो छ साथीहरू यो, त्यस कारणले हिँड्न लिफ्टहरू रहेछ। यो हामी झर्दैछौँ इन्दिरा गान्धी एयरपोर्टको इमिग्रेसनतिर। र फेरि अब हामी यहाँबाट फेरि ओमानको लागि प्रस्थान गर्दैछौँ साथीहरू। दिल्ली ट्रान्जिट थियो यो ओमानको लागि, एयर ओमान हो साथीहरू। यहाँ हामीहरू बिस्तारै चढ्दैछौँ, आफ्नो सिटतर्फ लाग्दैछौँ र फ्लाइटले टेक अफ लिइसकेको छ। र मैले धेरै हालिनँ साथीहरू, अब भने भिडियो धेरै लामो हुन जाने हुँदाखेरि र अब भने म तपाईँहरूलाई ओमानको दृश्य देखाउँदैछु। तलको भूभागहरू मरुभूमि, यहाँ हरियो डाँडाकाँडा छैन साथीहरू, रुखहरू केही पनि छैन, तर पनि यति विकसित, सबै पैसा नै त हो। हेर्नुहोस् त तलको कति राम्रो भ्यू देखिएको छ। यो सिटीहरू हो ओमानको, ओमान एयरपोर्टको नजदिकको सम्पूर्ण चिज त मैले देखाउन सक्दिनँ, जति म यो जहाजबाट हजुरहरूलाई खिचेर देखाउन सकेँ त्यो म हजुरहरूसँग सेयर गर्दैछु साथीहरू। यो ओमान एयरपोर्टको नजिकै हो। अब हामी अवतरण गर्न लागिसकेका छौँ। यो फ्लाइटको विङ हेर्नुहोस् त, रोड कति विकसित, कति स्ट्यान्डर्ड, वाउ, यस्तो भए कति मजा आउँथ्यो। हुन त यहाँ भूभागले पनि साथ दिएको छ, घरहरू छैन, खाली जग्गा छ, समतल जग्गा छ। हाम्रो देशमा त पहाडै पहाडले भरिएको छ, स्ट्रक्चरहरू पनि बनाउन गाह्रो छ। त्यत्तिकै त नहोला, तर भविष्यमा बाटो भने राम्रै होला, हुँदैछ, विकसित हुँदैछ। तल हेर्नुहोस् त, हाइवेमा गाडीहरू कति मजाले कुदिरहेको छ। कुराकानी गर्दै आउँदाखेरि साथीहरू, अब भने हामी हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिल्ली इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टबाट ट्रान्जिट गर्दै हामी ओमान आइपुग्न लागिसक्यो साथीहरू। अब भने एकैछिनमा ल्यान्डिङ हुन्छ। बिस्तारै बिस्तारै हामी जमिनको सतहको नजदिक नजदिक आइसकेका छौँ। व्यवस्थित प्लान सिटी भन्ने यसलाई हो साथीहरू। यो प्लान गरेर बनाएको सिटी हुँदाखेरि सबै चिज, बाटो, स्पेसहरू सबै एकदम व्यवस्थित छ। भूभागले पनि साथ दिएको छ। हाम्रो देशमा अब भौगोलिक कारण पनि अलिकति अप्ठ्यारो छ। झन् अप्ठ्यारो त हाम्रो सरकार जो केही गर्नै नचाहने, गर्नको लागि बजेट हालेर घुस आफ्नो गोजी भर्ने निकममा सरकार भएपछि यस्तै हो साथीहरू, दुःख पाइँदो रहेछ। बिस्तारै बिस्तारै अब हामी एयरपोर्टको नजिक आइसक्यौँ। सायद एयरपोर्टमा ट्राफिक भएको हुँदाखेरि हामीलाई एक राउन्ड हान्न पर्यो। हामी आकाशमा घुम्दैछौँ। अब बिस्तारै बिस्तारै एयरपोर्टको रनवेतर्फ लाग्यौँ है अब भने हामी। ल अब जहाजले आफ्नो गति बिस्तारै धीमी गतिमा हिँड्दैछ साथीहरू, हिँड्दै भन्दा नि उड्दै, आकाशमा पनि हिँड्दै त हुँदैन, उड्दै छ। अब बिस्तारै, अब बिस्तारै बिस्तारै ल्यान्डिङ। यस्तो मरुभूमिमा पनि यति राम्रो बजार सिटी व्यवस्थित तरिकाले छ साथीहरू। यहाँ भने मोटरसाइकल देख्न भन्ने पाइएन है साथीहरू, सबै कार, ट्याक्सी, सबै लग्जरी कारहरू। ल फ्लाइटले अब भने आफ्नो पखेटाको काम सुरु गरिसकेको छ, हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै बिस्तारै। सम्भवतः फिसिङ भ्लग चाहिँ म हाल्ने नै छु साथीहरू, जस्तो मौका पाउने बित्तिकै म फिसिङ गरेर हजुरहरूलाई देखाउने छु। तबसम्म यस्तै मेरो आफ्नो दैनिकीहरू म हजुरहरूलाई देखाउने नै रहन्छु। छोटो छोटो भिडियो बनाएर हजुरहरूसमक्ष म प्रस्तुत गर्ने छु साथीहरू। मलाई हजुरहरूको कमेन्टको आवश्यकता छ। कमेन्टमा हजुरहरूले यस्तो गरे हुन्थ्यो, यस्तो गर्दा राम्रो हुन्छ भनेर डाइरेक्सन दिनुभयो भने मलाई हौसला प्रदान हुन्छ र म अझै राम्रो काम गर्न सक्छु युट्युबमा। ल अब भने हामी रनवेको एकदमै नजिक आइसक्यौँ साथीहरू, र जहाज रनवेमा ल्यान्डिङ भयो, देख्न सक्नुहुन्छ। सबै यो पार्ट्सहरू पुरै मासतिर हाइड्रोलिक हुँदो रहेछ, सब मासतिर खोलेर हावालाई मासतिर पठाउने रहेछ साथीहरू ल्यान्ड हुने बेलामा। अब भने हामी ओमान एयरपोर्टमा आइसक्यौँ। यो हो ओमानको एयरपोर्ट। सानोमा क्लास 8मा हामीले अर्थशास्त्र पढ्थ्यौँ। मान्छेको इच्छा र आकाङ्क्षाहरू असीमित हुन्छ, तर त्यसलाई पुरा गर्नको लागि साधनहरू सीमित हुन्छ भन्ने कुरा त्यस्तै नै भयो साथीहरू। सीमित साधन भएको हुँदाखेरि अब हामी त्यसलाई खोज्नको लागि भौतारिँदै कहाँ कहाँ जान पर्दो रहेछ, के के गर्न पर्दो रहेछ हेर्नुहोस् त। अब हामी एयरपोर्टमा आइसक्यौँ साथीहरू। यो ओमानको एयरपोर्ट हो। थुप्रै जहाजहरू आफ्नो यात्राको लागि तयार गर्दैछ र यो लिफ्ट हो साथीहरू। यो लिफ्ट अगाडि बढ्दै हाम्रो जहाजसँग आएर टाँसिन्छ र हामी यसैबाट भित्र गइन्छ, तल झर्न पर्दैन। हेर्नुहोस् त टेक्नोलोजी कति अगाडि छ। बिस्तारै बिस्तारै यो हाम्रोतर्फ बढ्दैछ साथीहरू, हाम्रो जहाजतर्फ। हाम्रो जहाज रोकिसकेको छ। कुन डाइरेक्सनमा लाने, कसरी लाने, सबै लिफ्ट हाइड्रोलिक रहेछ साथीहरू। आउँदैछ यो हाम्रो ढोका एक्जिट डोरतिर। बिस्तारै बिस्तारै। अघि चल्दै आएको यही ठुलो यत्रो ठुलो बाटो हो।
यो घर चाहिँ अघि छोटो थियो, अहिले लामो भएर हामी
हेलो रोड हो क्या होइन, अहिले फेरि छोटो हुन्छ फेरि डल्लो परेर।
यसको अपरेटर चाहिँ एउटा सिस्टर हुनुहुन्छ।
हो, सिस्टर। अब भने हामी यात्रा समुद्रमा माछा मार्ने सपना पुरा होला जस्तो छ।
आज हामी ओमानमा ल्यान्ड हुँदैछौँ।
ओमानमा ल्यान्डिङ भइसकियो, सुरक्षित झरियो भगवान पशुपतिनाथको कृपाले।
सर यहाँ हिँड्नलाई पनि लिफ्ट रहेछ। हाम्रो दुरासोल्टी लिफ्टमा हिँड्दैछ। सोफा सेटको स्टाइल भने बवाल रहेछ। फाइनली अब भने हामी ओमान एयरपोर्ट आइसकियो साथीहरू। ओमानको इमिग्रेसन गराएर अब हामीलाई एजेन्ट लिन आउँदै हुनुहुन्छ। हवस् त साथीहरू, आजको लागि भिडियो यति नै। यदि भिडियो मन परे लाइक अनि सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। Bye bye.